नेपालीहरूको महान पर्व बडा दशैंको आज सातौं दिन कालरात्रि देवीको उपासना गरिँदै दशैंमा घर जानेको लर्को। काठमाडौँका नाकामा सवारीको चाप बढ्यो। एक हप्ताभित्र बीपी राजमार्गमा सवारी चलाउने व्यवस्था हुने गृहमन्त्री रमेश लेखकको भनाई। प्रमुख राजनीतिक दलहरूले दशैं तिहारको अवसरमा चियापान कार्यक्रम नगर्ने। एकीकृत समाजवादीमा असन्तुष्टि, माधव झलनाथ र घनश्यामले तोडे भाषाबन्धन, 100 भन्दा बढी नेताले दिए पार्टी छाड्ने चेतावनी। माओवादीले उपचुनावमा सत्तारूढ बाहेकका वाम दलसँग सहकार्य गर्ने। उपनिर्वाचनबारे माओवादीको परिपत्र धाँधली हुन सक्छ, मत परिणाम घोषणा नहुँदासम्म पार्टीको प्रतिनिधि खटाउनु। देश बचाउन तेस्रो जनआन्दोलन आवश्यक रहेको आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको भनाई। 3 महिनामा संसदको इन्धन खर्च 1.5 करोड। बुधबार बिहानदेखि कान्ति राजमार्ग पूर्ण रूपमा सञ्चालन हुने। बाढी पहिरोले गरेको क्षतिको मूल्याङ्कन गरी सरकारले स्थानीय तहमा बजेट पठाउने। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने। राष्ट्रपतिद्वारा सार्वजनिक सेवा प्रसारण विधेयक प्रमाणीकरण। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको दिन 3 बजेदेखि 5 बजेसम्म सर्वसाधारणलाई दशैंको टीका लगाइदिने। दशैं बिदामा पनि मानवाधिकार आयोग खुल्ला रहने। देशभर 60,000 प्रहरी परिचालन। राष्ट्रपति चुरे संरक्षण समितिको प्रगति उल्लेख्य भएको दावी। चुरे संरक्षणमा सरकारले सहयोग नगरेको समितिको गुनासो। सिंहदरबारलाई धरानका मेयर हर्क साम्पाङको पत्र, लौन सरकार खतरा लाग्नु पर्यो। सुरु भयो उपत्यकामा मेलम्चीको पानी वितरण, एक दिन बिराएर बाँड्न निर्देशन। पूर्व अर्थसचिव खनालको नेतृत्वमा आर्थिक सुधारको सुझाव दिन आयोग गठन। मन्त्रीहरूमाथि दबाव बढाउँदै विनोद चौधरी किसानका माग लिएर सिंहदरबारमा। एकै साता 76 करोड पर्यटकले गरे चीनको भ्रमण, 7 अर्ब 81 करोड युवान खर्च गरे। प्रहरी अधिकृत प्राविधिकतर्फ आधारभूत तालिमको दीक्षान्त समारोह सम्पन्न। रेडक्रसद्वारा विपद प्रभावित 1273 परिवारलाई राहत सामग्री वितरण। स्वदेशमै मर्यादित रोजगारीको अवसर सिर्जना गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। श्रमिकको मुद्दा साझा समस्याको रूपमा देखिएको भनाई। धौलागिरी आरोहण गर्न गएका 5 जना रुसी पर्वतारोहीको मृत्यु। काठमाडौँबाट पनि मनसुन बहिर्गमन, कोशी सहित बागमती र मधेसका केही भागमा बाँकी। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसद्वारा चुनावको मिति तोक्न अस्वीकार, सुधार नहुँदासम्म बंगलादेशमा चुनाव नहुने जिकिर। रुस र चीनद्वारा प्रशान्त महासागरमा संयुक्त नौसैनिक गस्ती। खेल खबरमा साफ महिला च्याम्पियनसिप कार्तिक 1 गतेदेखि सुरु हुने। नेपालले कार्तिक 2 गते भुटानसँग खेल्ने। र आजको हेल्थ टिप्समा रहनेछ दशैंमा सन्तुलित खानपान नगरे पेटमा निम्तिन्छ समस्या। यस सम्बन्धी विशेष सामग्री। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 23 गते बुधबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 9 तारिक, असोज शुक्ला पक्षको षष्ठी तिथि र आज विश्व हुलाक दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको आज सातौं दिन कालरात्रि देवीको उपासना गरिँदै यस सम्बन्धी प्रसंगबाट। नेपालीहरूको महान पर्व बडा दशैंको आज सातौं दिन भगवती दुर्गाको सातौं स्वरूप कालरात्रिको आज पूजा आराधना गरिन्छ। कालरात्रिलाई काली भगवान विष्णुको योगनिन्दा पनि भनिन्छ। पौराणिक कथा अनुसार असुरका राजा रक्तबीजको संहार गर्न भगवती दुर्गाले कालरात्रि अवतार धारण गरेकी थिइन्। सप्तमीको बिहानै नित्यकर्मपछि अरू देवीको जसरी नै पूजा आराधना गरिन्छ। कराल वन्दना धोराम मुक्तकेशी चतुर्भुजाम कालरात्रि करालिमका दिव्याम विद्युतमाला विभूषिताम। शास्त्र अनुसार कालरात्रिको स्वरूप कालो र भयभीत गर्नेवाला छ। कपाल फिजाएको छ भने उनका 4 हात छन्। विद्युतको माला लगाएकी यस्तै कालरात्रिको काल पनि डराउने स्वरूपको छ। 4 हातमध्ये एक हातमा तरबार, एक हातमा एकमा काटिएको शिर र अर्को हातमा काटिएको शिरबाट चुहिएको रगत थाप्न कसौरा लिएको यस्तो स्वरूप देवी कालरात्रिको रहेको छ। देवीको जति डरलाग्दो स्वरूप छ त्यति नै शुभ फल पनि दिने भएकाले कालरात्रिलाई शुभाङ्करी पनि भनिन्छ। कालरात्रिको उपासनाले मनभित्र र बाहिरका हरेक डर त्रास समाप्त हुने विश्वास गरिन्छ।
ज्योतिष शास्त्रमा शनिको प्रकोप हटाउन पनि कालीको उपासना गर्ने विधि रहेको छ। नवरात्रभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। नवरात्रभर देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, भक्तपुरको नारा भगवती, काभ्रेको पलाञ्चोक भगवती, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको बिन्दुवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गर्छ। दशैं मान्न कर्मथलो छोडेर घर फर्कनेको लर्को लागेपछि काठमाडौँका नाकामा सवारीको चाप बढेको छ। काठमाडौँको नयाँ बस पार्क, कलंकी, बल्खु, कोटेश्वर क्षेत्रमा घर फर्कने यात्रुको भीड़ र सवारी साधनको चाप बढेको हो। यात्रुको भीड़ र सवारी साधनको चाप बढेपछि सड़कमा काठमाडौँका नाकामा जाम बढेको छ। दशैंको मुख्य दिन नजिकिएसँगै काठमाडौँ उपत्यका छान्नेको संख्या बढ्दो छ। घटस्थापनादेखि बाहिरिने यात्रुको चाप बढेको हो। शनिबारसम्म 5 लाखले काठमाडौँ छोडेको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार प्रहरीको अभिलेखभन्दा बाहिर रिजर्भ गरेर विभिन्न नाका हुँदै जाने र निजी सवारीमा जानेको संख्या पनि धेरै छ। गृहमन्त्री रमेश लेखकले विपदका कारण अवरुद्ध बीपी राजमार्ग अबको एक साताभित्र डाइभर्सन सहित सवारी चलाउने व्यवस्था मिलाइने बताएका छन्। बाढ़ी पहिरो प्रभावित जिल्लाको मंगलबार स्थलगत अवलोकन गर्न सिन्धुलीको खुरकोट पुगेका मन्त्री लेखकले स्थलगत निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै विपदबाट सबैभन्दा बढ़ी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सड़क विभाग र नेपाली सेना लागिरहेको बताएका हुन्। बीपी राजमार्गमा धेरै क्षति भएको छ, एक हप्ताभित्र डाइभर्सन सहित सवारी चलाउने व्यवस्था हुन्छ, मन्त्री लेखकले भने। यहाँका अवरुद्ध भित्री सड़क सञ्चालनदेखि पुल निर्माणसम्म सेनाको धेरै ठूलो भूमिका देखिएको छ। विपदको पीड़ालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री लेखकले जतिसक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड़ दिए। यो समस्यामा कहाँ जाउँला, के गरौंला, यो नसोच्नुहोला। प्रभावितलाई आश्वस्त पार्दै मन्त्री लेखकले भने सरकार छ, सरकार भनेको सबैको अभिभावक पनि हो। त्यसक्रममा मन्त्री लेखकले पालिकाहरूलाई तत्काल लाभग्राहीको विवरण पठाउन आग्रह समेत गरे। लाभग्राहीको विवरण आएको 3 दिनभित्र तत्काल राहतका लागि रु 15 देखि 20 हजार र अस्थायी आवास निर्माणमा पहिलो किस्ता स्वरूप 25 हजार दिन्छौं। पालिकाहरूले चाँडो भन्दा चाँडो लाभग्राही विवरण पठाइदिनु पर्यो। गृहमन्त्री लेखकसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, रक्षा मन्त्री मानवीर राई र प्रधान सेनापति अशोक राज सिगदेल सहितको टोलीले मंगलबार बाढ़ी पहिरो प्रभावित क्षेत्रको अनुगमन गरेको हो। प्रमुख राजनैतिक दलहरूले यसपटक दशैं, तिहार र छठ पर्वको अवसरमा चियापान कार्यक्रमको आयोजना नगर्ने भएका छन्। असोज 11 र 12 गते अत्याधिक वर्षापछि आएको बाढ़ी पहिरोले ठूलो जनधनको क्षति भएकाले चियापान कार्यक्रम नगर्ने नेताहरूले बताएका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बाढ़ी पहिरोले जनता शोकमा रहेकाले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। असोज 11 र 12 गते आएको बाढ़ी पहिरोले धेरै जनधनको क्षति भएको छ। जनता शोकमा रहेकाले यसपटक पार्टीको तर्फबाट चियापान कार्यक्रम हुने छैन। एमाले हरेक वर्ष कोजाग्रत पूर्णिमाको अघिल्लो दिन चियापान समारोह राख्दै आएको थियो। यस्तै प्रमुख सत्ता घटक नेपाली कांग्रेसले पनि चियापान नगर्ने निर्णय गरिसकेको छ। कांग्रेसले हरेक वर्ष पूर्णिमाको दिन चियापान गर्दै आएको थियो। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले पनि बाढ़ी पहिरोले धेरै जनधनको क्षति भएकाले पार्टीले चियापान कार्यक्रम नगर्ने निर्णय गरेको छ। पार्टीको तर्फबाट हुने चियापान कार्यक्रम स्थगित गरिएको माओवादीले एक परिपत्र मार्फत जनाएको छ। सरकारले बाढ़ी पहिरोबाट स्थानीय तहहरूमा भएको क्षतिको मूल्याङ्कन गरी आवश्यकता अनुसार बजेट उपलब्ध गराउने भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबारको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्दै भने कति धेरै क्षति भएको छ भने कतै थोरै क्षतिको मूल्याङ्कन गरेर सम्बन्धित स्थानीय तहमा बजेट पठाउन सरकारले गृह कार्य गरिरहेको छ। मन्त्री गुरुङले संकटग्रस्त 49 स्थानीय तहको संख्या बढ्न सक्ने जानकारी दिँदै क्षतिको पूर्ण विवरण गृह मन्त्रालयले केही दिनमै सरकारलाई उपलब्ध गराउने बताए। मन्त्री परिषदको निर्णय अनुसार थाइल्याण्डको बैंककमा आगामी कार्तिक 6 देखि 8 गतेसम्म आयोजना हुने Transforming Care Building Alliance Empowering Women Reshaping Economics कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषदले चालू आर्थिक वर्षका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाका लागि 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। आगामी कार्तिक 1 देखि 3 गतेसम्म रसियामा आयोजना हुने XXII International Sports Forum Russia Country of Sports कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सहभागी हुने र आरोहणका लागि थप 57वटा हिमाल खुल्ला गर्न स्वीकृति दिने निर्णय मन्त्री परिषदले गरेको छ। हुलाक सेवा विभाग र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, दूरसञ्चार 10औं संशोधन नियमावली 2081 स्वीकृत गर्ने, 2081 कार्तिक 19 देखि 23 गतेसम्म इजिप्टको कायरोमा आयोजना हुने वर्ल्ड अर्बान फोरम 12 सम्मेलनमा उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री सहभागी हुन अनुमति दिने निर्णय मन्त्री परिषदले गरेको छ। यसैगरी यही असोज 27मा जर्मनीको बर्लिनमा हुने Community Health Delivery Partnership Event during the World Health Summit 2024मा स्वास्थ्य तथा जनसंख्या मन्त्रीलाई सहभागी हुन अनुमति दिने, शेयर तथा ऋण लगानी नीति 2081 र बिउ बिजन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले बाचा बन्धन उल्लंघन गर्दा पार्टीमा चरम निराशा र विभाजनको घण्टी बजेको नेताहरूले नै बताएका छन्। तीन नेताले गत असारमा सम्पन्न महाधिवेशन हलमा गरेको बाचा बन्धन उल्लंघन गर्दै महाधिवेशनपछि पदाधिकारी र पोलिट ब्यूरो चुनावमा गरेको क्रियाकलापले पार्टीमा चरम निराशा र विभाजनको रेखा कोरिएको नेताहरूको दावी छ। ती नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई भेटेर तत्काल गल्ती नसच्याए पार्टी एकता कायम रहन नसक्ने चेतावनी नै दिन पुगेका छन्। डाक्टर विजय पौडेल, जीवनराम श्रेष्ठ, हरि पराजुली, देवसिंह महत र सागर नेपाल लगायत 100 भन्दा बढी नेताहरूले सोमबार अध्यक्ष माधव नेपाल, उपाध्यक्षहरू प्रमेश हमाल, घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाललाई ज्ञापन पत्र बुझाउँदै समस्या समाधान गर्न तत्काल केन्द्रीय समितिको बैठक बोलाउन तथा पदाधिकारी र पोलिट ब्यूरो कमिटी खारेज गर्न माग गरेका छन्। माओवादी केन्द्रले आसन्न स्थानीय तहको उपचुनावमा सत्तारूढ़ बाहेकका वाम दलहरूसँग सहकार्यको प्रयास गर्ने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले सोमबार जारी गरेको परिपत्रमा सत्तारूढ़ दल बाहेकका वाम तथा देशभक्त दलहरूसँग सहकार्यको प्रयास अगाडि बढाउन पहल गर्ने उल्लेख छ। स्थानीय तहका रिक्त 34 पदमा यही मंगिर 16 गते उपनिर्वाचन हुने तय भएको छ। माओवादीले उम्मेद्वार छनौटको विधि समेत तोकेको छ। वडाध्यक्षको उम्मेद्वार छनौट गर्दा वडा सदस्यहरूको भेला गरेर सहमति खोज्नुपर्ने, नभए बहुमतबाट निर्णय गरेर पालिका समितिमा सिफारिस गर्नुपर्ने परिपत्रमा उल्लेख छ। पालिका प्रमुख, उपप्रमुख पदको उम्मेद्वार छनौट गर्दा पनि सबै वडाका प्रतिनिधि र पालिका समितिको बैठक बसेर सहमति वा बहुमतीय प्रणालीबाट छनौट गर्नुपर्ने परिपत्रमा उल्लेख छ। पालिका समितिले 25 कार्तिकभित्र प्रदेश र केन्द्रमा पठाउनु पर्नेछ। नेकपा माओवादी केन्द्रले मंगिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि वडा र पालिकाहरूमा चुनाव प्रचार प्रसार समिति गठन गर्न निर्देशन दिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले जारी गरेको परिपत्रमा पार्टी मतदाताहरूको नामावली छुट्न सक्ने भएकाले तुरुन्त पहल लिएर अभिलेखीकरण गराउने पार्टी पंक्तिलाई निर्देशन दिएका हुन्। परिपत्रमा भनिएको छ, उपनिर्वाचन हुन गइरहेका प्रचार प्रसारलाई व्यवस्थित गर्न जनभेटघाट, घर दैलो, पिँढी सभा, चौतारी सभा, कोण सभा र आवश्यकता अनुसार अन्य सभाहरू गर्ने, सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारको व्यवस्था मिलाउने, सांस्कृतिक टीम निर्माण गरी प्रचार प्रसारलाई व्यवस्थित गर्ने, पार्टीको नेतृत्वमा सबै जनवर्गीय संगठनहरू, मोर्चाहरू तथा युवाहरूको टोली बनाएर परिचालन गर्ने, मतदानको दिन मतदातालाई शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान सम्पन्न गर्न ध्यान दिन निर्देशन दिएका छन्। परिपत्रमा भनिएको छ, मतदान केन्द्र, मतपेटिकाको सुरक्षा तथा निर्वाचन धाँधली रहित बनाउन मतदान केन्द्रमा प्रतिनिधि खटाउने र मत परिणाम घोषणा नहुँदासम्म मतगणना केन्द्रमा प्रतिनिधि खटाई विशेष सतर्कता अपनाउने। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले देशलाई बचाउनका लागि तेस्रो जनआन्दोलनको आवश्यकता भएको बताएका छन्। दुई दलीय सिन्डिकेट तोक्दै सबै वर्ग एकजुट भएर तेस्रो जनआन्दोलनमा होमिनुपर्ने उनले बताए। दशैं, शुभ दीपावली एवं छठ पर्वको शुभ अवसरमा रौतहटको मोहम्मदपुरमा आयोजित शुभकामना एवं भेटघाट कार्यक्रममा सहभागी आजपा अध्यक्ष शाहले देशलाई जोगाउनका लागि दलाल दलतन्त्रको विरूद्धमा तेस्रो जनआन्दोलनको विकल्प नभएको बताए। जनताले लडेर ल्याएको लोकतन्त्र दलतन्त्रले सिद्ध्यायो। आज त्यही दलतन्त्र दुई दलले मिलेर सिद्ध्याउन लागेका छन्। यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ। आजपा अध्यक्ष शाहले भने, अहिले मुलुक आर्थिक संकट तथा प्राकृतिक विपत्तिबाट गुज्रिरहेको छ, तर सरकार कहाँ छ भनेर पीड़ितले खोज्दा समेत न्याय नपाउने अवस्था छ। सरकारमा भएकाहरूको कसरी लुट्ने भन्ने विषयमा ध्यान केन्द्रित छ। दलतन्त्रले मुलुकको आर्थिक अवस्था संकटमा पारेको बताउँदै उनले दलका मठाधीशले लुट मचाएको बताए। मुलुक र जनताको पक्षमा काम गर्नुपर्ने सरकार आफ्नो गुट र समूहका लागि काम गरिरहेको आरोप उनले लगाएका छन्। युवा, विद्यार्थी, मजदूर, किसानका साथै सबै वर्गहरूले अहिलेको भ्रष्ट लुटकारी व्यवस्थाको विरुद्धमा आवाज उठाउँदै आएको बताउँदै उनले अब एकजुट भएर आन्दोलनमा होमिनुपर्ने आवश्यकता रहेको बताएका छन्।
संघीय संसदले 3 महिनामा इन्धनमा 1.5 करोड़ रुपियाँ भन्दा बढी रकम खर्च गरेको छ। संघीय संसदले संसदका पदाधिकारी र कार्यालय प्रयोजनका लागि इन्धन खर्च गर्ने गरेको छ। पदाधिकारीले कति इन्धन खर्च पाउने भनेर ऐनमै तोकिएको छ। पदाधिकारीले पाउने बाहेक कार्यालय प्रयोजनका लागि मात्रै गत वैशाख, जेठ र असारमा इन्धनमा संसद सचिवालयको 1,52,07,780 खर्च भएको हो। संसद सचिवालयले प्रकाशन गरेको त्रैमासिक संसद दर्पणमा यस सम्बन्धी विवरण छ। 2081 साल वैशाख 1 गतेदेखि असार मसान्तसम्मको मुख्य कार्यहरू समेटिएको संसद दर्पण हालै प्रकाशन भएको छ। अवरुद्ध कान्ति राजमार्ग बुधबार बिहानसम्म पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। मंगलबार ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 का सांसद डाक्टर उदय शमशेर जबरा सहितको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको टोलीले सो ठाउँको अनुगमन गरेको हो। सो क्रममा कान्ति राजमार्गका इन्जिनियर सीताराम बुढाथोकीले सड़क विभाग र नेपाली सेनाको सहयोगमा सड़क खुलाउने काम भइरहेको र बुधबार बिहानसम्म पूर्ण रूपमा सड़क सञ्चालन गरिसक्ने बताएका छन्। सरकारले भारतबाट 20वटा बेली ब्रिज ल्याउने तयारी गरेको छ। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलहरूमा वैकल्पिक व्यवस्था गर्न भारतबाट बेली ब्रिज ल्याउने तयारी सरकारले गरेको हो। सिन्धुपाल्चोकमा हालैको बाढीबाट क्षति भएका भौतिक पूर्वाधारको निरीक्षण गर्न आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले उक्त जानकारी दिएका हुन्। उनले तातोपानीमा चाँडो बेली ब्रिज ल्याउने तयारी भइरहेको बताएका छन्। सिन्धुपाल्चोकको बाढी प्रभावित क्षेत्रको अवस्थाबारे जानकारी लिन संघीय सरकारका 3 मन्त्री सदरमुकाम चौतारा पुगेका थिए। गृहमन्त्री रमेश लेखक, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको उपस्थितिमा जिल्ला प्रशासन कार्यालयमा विपदले पुर्याएको क्षतिबारे छलफल भएको थियो। उनीहरू सुनकोशी नदीको बाढीले बगाएको सिन्धुली रामेछाप जोड्ने खुरकोट पुल र बाढी प्रभावित खुरकोट बजार अवलोकन पश्चात सिन्धुपाल्चोकको भोटेकोशी क्षेत्रको अवलोकन गरेर चौतारा पुगेका हुन्। मन्त्रीहरूले बाढी पहिरोबाट जिल्लामा भएको क्षति तथा सड़क पूर्वाधार पुनर्निर्माण, उद्धार र राहत सम्बन्धमा स्थानीय जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख लगायत स्थानीयवासीसँग छलफल गरेका थिए। सिन्धुपाल्चोकको वस्तुस्थिति बुझेपछि गृहमन्त्री लेखकले मित्र राष्ट्र चीन जोड्ने कोदारी राजमार्ग स्थित लार्सा र लिपिङ खोलामा छिटो बेली ब्रिजको व्यवस्था गर्ने आश्वासन दिएका थिए। उनले प्रमुख जिल्लाधिकारी किरण थापालाई पहिरो पीड़ित लाभग्राहीको पहिचान गरी क्षतिको विवरण तत्काल पठाउन निर्देशन दिए। सिन्धुपाल्चोकमा वर्षेनी प्राकृतिक विपदले क्षति पुर्याउने गरेको छ। यसपटक मात्रै 10 जनाको मृत्यु, 2 बेपत्ता र ठूलो परिमाणमा भौतिक क्षति भएको छ। त्यहाँबाट मन्त्रीहरू ललितपुरको गोटीखेल जाने कार्यक्रम रहेको बताइएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उनले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उक्त विधेयक संघीय संसदका दुवै सदनले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय समक्ष प्रस्तुत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 26 असोजमा सर्वसाधारणलाई दशैंको टीका लगाइदिने भएका छन्। मंगलबार राष्ट्रपति कार्यालयले एक सूचना जारी गर्दै टीका लगाउने समय तालिका सार्वजनिक गरेको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीका अनुसार 3 देखि 3:30 बजेसम्म विशिष्ट व्यक्तिहरूका लागि र 3:30 देखि 5 बजेसम्म सर्वसाधारणलाई राष्ट्रपतिले टीका लगाइदिनेछन्। उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, मन्त्रीहरू, सांसद, प्रदेश प्रमुख, न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी र निजामती, जंगी तथा प्रहरी तर्फका अधिकृत स्तरका कर्मचारीलाई 3 देखि 3:30 बजेसम्म राष्ट्रपतिले टीका लगाइदिने भएका छन्। दशैं बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोग खुल्ला रहने भएको छ। आयोगका सहसचिव टीकाराम पोखरेलले प्रेस नोट निकालेर दशैं बिदामा पनि आयोग खुल्ला रहने जानकारी गराएका हुन्। उनका अनुसार दशैं बिदाको अवधिभर आयोगको केन्द्रीय, प्रदेश तथा शाखा कार्यालयहरू बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहनेछ। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंलाई सुरक्षित बनाउन प्रहरी प्रधान कार्यालयले देशैभर 60,000 प्रहरी जनशक्ति परिचालन गरेको छ। 79,541 दरबन्दी रहेको नेपाल प्रहरीमा अहिले 4,000 दरबन्दी रिक्त छ, जसमध्ये देशैभर दशैं सुरक्षाका लागि भनेर 60,000 प्रहरी परिचालन गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दानबहादुर कार्कीले बताए। अति आवश्यक काम बाहेकका प्रहरी कर्मचारीलाई यो पटक दशैंमा बिदा छाडिएको छैन। सकेसम्म सुरक्षित दशैं बनाउने योजना प्रहरी प्रधान कार्यालयको छ। सोही अनुसार जनशक्ति परिचालन गरेका छौं, उनले भने। बाढी पहिरोबाट क्षति भएका जिल्लाहरूमा कार्यरत प्रहरी कर्मचारीलाई राहत पुनर्स्थापना लगायतको काम बाँकी नै रहेकाले अहिले अति आवश्यक बाहेकहरूलाई बिदा दिएको छैन। 60,000 प्रहरीमध्ये केही प्रहरी भने सादा पोसाकका सूचना संकलनका रूपमा खटिएका छन्। उनीहरूले अपराध हुने वा हुन सक्ने स्थानहरूमा खटिएर सूचना संकलनको कामदेखि अपराध भइहालेमा अनुसन्धानको काममा समेत खटिनेछन्। देशभरका 77 जिल्लामा परिचालन भएका 60,000 प्रहरीले जनताको जीवधनको सुरक्षा गर्नुका साथै केही भइहालेमा जति सक्दो चाँडो घटनास्थल पुग्ने व्यवस्था समेत मिलाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। चाडपर्व लक्षित सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर दशैं मनाउने अवस्था रहेको डीआईजी कार्कीको भनाइ छ। दशैं सुरक्षा योजना अनुसार नै काठमाडौँ उपत्यकाका जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 10,000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी मातहत पर्ने यी तीन जिल्लाहरूमा 10,000 जनशक्ति परिचालन गरिएको छ। मान्छेको अत्याधिक चाप र दशैं मनाउन गाउँ जाँदा र घर र कोठा रित्तो हुने हुँदा चोरी बढ्न सक्ने भन्दै तीन जिल्लामा थप जनशक्ति परिचालन गरिएको छ। काठमाडौँमा मात्रै दशैंमा हुन सक्ने अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न 14वटा एरियामा डीएसपीको कमाण्डमा 10 जनाको टोली परिचालन गरिएको छ। 2 रूटमा लङ रेन्ज गस्ती, 42 रूटमा सर्ट रेन्ज गस्तीको व्यवस्था मिलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी प्रवक्ता नवराज अधिकारीले बताए। 76वटा क्यूआरटी गस्ती, 24वटा मोबाइल गस्तीको पनि व्यवस्था गरिएको छ। सूचना संकलनको रूपमा सादा पोसाकको रूपमा 38वटा टोली बनाएर परिचालन गरिने प्रहरीले जनाएको छ। सिल एन्ड सर्च र कर्डन सर्चको रूपमा 28 टोली खटाइनेछ। 22 ठाउँमा एम्बुसिङ चेकिङ गर्ने प्रहरीको तयारी छ। नाकाहरूमा हरेक दिन अपराध अनुसन्धानमा तालिम प्राप्त कुकुर पनि परिचालन गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले जिल्लाका 183 स्थानमा एक सिफ्टमा 1008 जना प्रहरी एकसाथ परिचालन गरेर ड्युटीमा खटाएको छ। भक्तपुरले पनि यसैगरी दशैं सुरक्षा योजना बनाएर लागू गरेको छ। काठमाडौँ उपत्यकाका तीन जिल्लामा केही घटना भइहालेमा 5 देखि 10 मिनटभित्र प्रहरी पुग्ने व्यवस्था मिलाइएको छ। प्रहरीले दशैंका बेला चोरी, डकैती, कुटपिट, जुवातास, मदिरा सेवन गरी झैझगडा हुने जस्ता घटना हुने अनुमान गरेको छ। शहरी इलाकाहरूमा चोरी बढ्न सक्ने प्रहरीको आकलन छ। दशैं मनाउन धेरै मानिस घर तथा कोठामा ढोका लगाएर गाउँ फर्कने हुनाले शहरमा चोरी बढ्न सक्ने प्रहरीको अनुमान छ। त्यसैगरी लुटपाट तथा कुटपिट, स्न्याचिङ, डकैती जस्ता अपराधहरू पनि बढ्न सक्ने आकलन प्रहरीको छ। सवारी दुर्घटना, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियम उल्लंघन, drink and drive, hit and run, चिट्ठाको प्रलोभनमा ठगी, कृत्रिम अभाव तथा कालोबजारी, नाका स्टेशनमा बाहिरिनेको चापमा हुने अवैध धन्दा हुन सक्ने भन्दै सोही अनुसार सुरक्षा रणनीति बनाइएको छ। त्यस्तै महँगो भाडा असुली, मदिराका कारण हुने अपराध, धार्मिक तथा किनमेल स्थलमा हुने पाकेटमारी र बन्द पसल तथा खाली घरहरूमा हुने चोरीलाई प्रहरीले सम्भावित अपराध मानेको छ। यस्ता प्रकृतिका अपराधहरू नियन्त्रण गर्नका लागि देशभर 60,000 प्रहरी परिचालन गरिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हालसम्म गरेको कामको विवरण प्रस्तुत गरेको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समितिले नेपाल सरकारबाट प्राप्त बजेटको अधिकतम प्रयोग गरी 90% भन्दा माथि भौतिक तथा वित्तीय प्रगति र राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये चुरे समितिको प्रगति सबैभन्दा धेरै भएको जानकारी दिएको छ। यसका साथै समितिका सदस्य कमला ओली शिवाकोटीले 20 वर्षीय गुरु योजनाको परिमार्जन गरी सबै सरकारवालाको सहभागिता र सहकार्य हुने गरी चुरे संरक्षणको दीर्घकालीन सोच र कार्यक्रम सहितको चुरे संरक्षणको नयाँ वृहत गुरु योजना तयार पारिएको छ र संघीयता लागू भएपछि प्रदेश सरकार र पालिका समेतको संलग्नता, सामाजिक परिचालन मार्फत चुरे संरक्षण र चुरेमा बसोबास गर्ने जनताको आर्थिक समृद्धिका विषयमा समेत यसका नीति तथा कार्यक्रममा समावेश गरिएको जानकारी गराइन्। उनले चुरे संरक्षणको लागि छुट्टै ऐनको आवश्यकता सबै पक्षबाट महसुस भएकोले समितिले चुरे संरक्षण ऐनको मस्यौदा बनाई प्रदेश स्तरमा पनि छलफल गरी अन्तिम मस्यौदा तयार पारेको भन्दै सो ऐनको मस्यौदा छिट्टै नेपाल सरकारमा पेश गर्ने तयारीमा रहेको बताइन्। नेपाल सरकारबाट प्राप्त बजेट कम भएकोले थप स्रोतका लागि वैदेशिक सहयोगका लागि विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थासँग मिलेर तपसिलका आयोजना प्रस्ताव तयार गरी अगाडि बढाएको पनि उनको भनाइ छ। यसको साथै उनले वन तथा वातावरण मन्त्रालयबाट कर्मचारी केही वर्षदेखि समितिको सचिवालयमा नपठाई समिति अन्तर्गतका 5वटा इकाइमा सिधै पठाउने गरिएको छ। त्यसरी सिधै इकाइमा कर्मचारी पठाउने र फिर्ता गर्ने प्रक्रिया समितिको गठन आदेश र नियमावलीको व्यवस्था विरूद्धमा भएको हुनाले राष्ट्रिय गौरवको आयोजना सञ्चालन थप प्रभावकारी बनाउन नसकेको पनि बताइन्। यस्तै समितिले प्राप्त गर्ने बजेट पनि वन तथा वातावरण मन्त्रालयबाट नै आउने गरेको उल्लेख गर्दै बजेट मन्त्रालयले चुरे समितिमा पठाउनु पर्नेमा मन्त्रालय नै बजेट होल्डिङ गर्ने निकाय हो भन्दै बजेट सञ्चालन गर्दै आएको बताइन्। मन्त्रालयको यस्ता कार्यहरूले समितिले स्वतन्त्र रूपमा कार्य गर्न बाधा पुगेको समितिको निष्कर्षमा रहेको उनले बताइन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गर्ने व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट निर्माणका लागि पुग्दो बजेट माग गर्दै सिंहदरबार स्थित खानेपानी मन्त्रालयलाई पत्र लेखेका छन्। बोलीचालीकै भाषामा उनले पत्र लेखेका छन्, धरानको फोहोर मैला व्यवस्थापनका लागि व्यवस्थित सेनेटरी ल्यान्डफिल साइट बनाउन अत्यावश्यक भएकोले योजनाका लागि पुग्दो पैसा हालिदिनु पर्यो। मेयर राईका अनुसार धरानको फोहोर जंगलमा फ्याँक्नुपर्ने बाध्यता छ। त्यसैले फोहोर विसर्जन व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको संख्या दिनानुदिन बढ़िरहेको उनको भनाइ छ।
वर्षाको बेला त्यो फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। वर्षाको बेला त्यो फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। सुख्यायाममा फोहोर जलाउँदा जंगलमा डढेलो लाग्ने गर्छ। तार घेरा लगाउन खोज्दा वन कार्यालयका कर्मचारीहरू आएर भत्काइदिने गरेको गुनासो पनि उनको छ। यो विषयमा पत्र पठाएको पनि धेरै भइसकेको मेयर राईले पत्रमा उल्लेख गरेका छन्। अर्थ र वन मन्त्रालयलाई बोधार्थ दिएको पत्रमा उनले फोहोर विसर्जन गर्ने ल्यान्डफिल साइट बनाउन शुरू गर्नु अघिको प्रक्रिया लामो भएको भन्दै असन्तुष्टि जनाएका छन्। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन हो, कति वर्षे कोर्स हो, मेयर राईले पत्रमा लेखेका छन्। जनतालाई, देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानूनलाई प्रक्रियामाथि प्रक्रिया, अध्ययनै अध्ययन मात्रै चाहिएको छ। साथै उनले लौ न सरकार खतरा लाग्नु पर्यो, सेवा ढोक गरे फेरि पनि भन्दै पत्र टुङ्ग्याएका छन्। काठमाडौँ उपत्यकामा मंगलबारबाट पुनः मेलम्चीको पानी वितरण शुरू गरिएको छ। मंगलबार मेलम्चीबाट काठमाडौँ पथान्तरण गरिएको सुन्दरी जलको पानी प्रशोधन केन्द्रबाट उपत्यकामा वितरण गर्दै खानेपानी मन्त्री प्रदीप यादवले एक दिन बिराएर पानी पठाउन निर्देशन दिएका छन्। सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रबाट मेलम्चीको पानी खोलिएसँगै उपत्यका खानेपानी लिमिटेड केयूकेएलका विभिन्न वितरण शाखाबाट वितरण शुरू गरिएको छ। स्थानीयहरूसँगको वार्तापछि मन्त्री यादवले पानी अब अर्को वर्षातको समयसम्म वितरण हुने र स्थानीयका मागहरू दशैंपछि सम्बोधन गरिने बताए। गत वर्षको वर्षातसँगै मेलम्ची खानेपानीको मुहानमा हुने क्षतिलाई मध्यनजर गरी पानी पथान्तरण रोकिएको थियो। यस वर्ष दशैं अगाडि नै पानी पथान्तरण शुरू गरिएको हो। उनले केयूकेएलले 2 दिन बिराएर पानी वितरण गर्ने भने पनि अहिले मानिसको चाप कम रहेकाले एक दिन बिराएरै पानी वितरण गर्न आग्रह गरेको बताए। उनले वर्षातका कारण खानेपानीमा पुग्ने क्षतिलाई मध्यनजर गरेर पानी वितरणमा रोक लगाइए पनि मंगलबारबाट उपत्यकावासीका घरघरमा मेलम्चीको पानी आएको बताए। उनले तत्काल मेलम्चीबाट 17 करोड़ लिटर पानी मेलम्चीबाट काठमाडौँ उपत्यकामा आउने जनाए। उनले भने काठमाडौँ उपत्यकावासीको जुन सपना थियो हिमालको पानी मेलम्चीबाट निस्किएको पानी खान पाउँछ र त्यसका लागि मेलम्ची विकास समितिले अरबौं रूपियाँ लगाएर टनेल बनाएको थियो। शुद्ध खानेपानी काठमाडौँवासीलाई दिइरहेको थियो। मन्त्री यादवसँग स्थानीयवासीले 3 महिनाभित्र मागहरू सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। मन्त्री यादवले हेलम्बु र मेलम्चीवासीले आन्दोलन गर्नुपर्ने स्थिति आउन नदिने बताएका छन्। सरकारले आर्थिक सुधार सुझाव आयोग गठन गरेको छ। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकको समग्र अर्थतन्त्रको सुधारका लागि राय दिने कार्यादेश सहित आयोग गठन गर्ने निर्णय भएको बताए। पूर्व अर्थसचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरिएको हो। आयोगको अध्यक्षमा पूर्व अर्थसचिव रामेश्वर खनाल छन्। सदस्यहरूमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद ग्यावली, अर्थविद डाक्टर विश्वास गौचन र नीति अनुसन्धान प्रतिष्ठानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर कल्पना खनाल रहेका छन्। आयोगले आवश्यकता अनुसार निजी क्षेत्र लगायत अर्थतन्त्रका विविध पक्षहरूसँग परामर्श गर्नेछ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले उखुको समर्थन मूल्य तोक्न सरकारसँग माग गरेका छन्। उनले समयमै उखुको समर्थन मूल्य नतोक्दा किसान निराश बनेको भन्दै सरकारलाई छिटो समर्थन मूल्य तोक्न र अघिल्लो वर्षभन्दा मूल्य बढाउन ध्यानाकर्षण गराएका हुन्। नवलपरासी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित सांसद चौधरीले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र कृषि मन्त्री रामनाथ अधिकारीलाई भेटेर किसानका समस्याका बारेमा ध्यानाकर्षण गराएका हुन्। सांसद चौधरीको निर्वाचन क्षेत्र उखु खेतीका लागि पकेट क्षेत्र मानिन्छ। गत वर्ष सरकारले तोकेको अनुदान बापतको रकम किसानले अहिले पनि नपाएको र केही चिनी मिलले पनि किसानलाई अझै भुक्तानी नदिएको सांसद चौधरीले बताए। उनले बजारमा बढेको महँगीलाई ध्यान दिएर उखुको समर्थन मूल्य र अनुदान रकम पनि बढाउन माग गरेका छन्। उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 735 रूपियाँ र ढुवानी बापतको नेपाल सरकारले प्रदान गर्ने अनुदान रकम प्रति क्विन्टल 100 रूपियाँ गरी 835 रूपियाँ कायम गर्न प्रस्ताव गरेका छन्। समयमै मूल्य नतोकिदिँदा यस क्षेत्रका किसानहरू अन्यल र साह्रै मर्कामा परिरहेका छन्। समयमै मूल्य नतोकिँदा उद्योगहरूले पनि उखु खरिद नगरिदिने वा अघिल्लो वर्षकै मूल्यमा मात्र खरिद गर्नेछन्। सांसद चौधरीले अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा भने आर्थिक वर्ष 2081-82 का लागि उपरोक्त बमोजिम यथाशीघ्र समर्थन मूल्य निर्धारण गरिदिनु भई अनुदान बापतको रकम समयमै भुक्तानी हुने व्यवस्था समेत गरिदिनु हुन आग्रह गर्दछु। साथै सांसद चौधरीले नवलपरासी जिल्ला केरा तथा उखुको पकेट एरिया भएको हुँदा अन्य बालीभन्दा केरा तथा उखुलाई बढ़ी मलको आवश्यकता पर्ने भएको र हाल प्राप्त मलको कोटा अपुग भएको हुँदा सो क्षेत्रका लागि मलको कोटा वृद्धि गर्न सरकारसँग माग गरे।
प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजमा मंगलबार आयोजित समारोहबीच सोही प्रतिष्ठानमा सञ्चालित प्रहरी अधिकृत प्राविधिक आधारभूत तालिम 32औं समूहको दीक्षान्त समारोह सम्पन्न भएको छ। समारोहमा प्रहरी महानिरीक्षक कुँवरले तालिममा सर्वप्रथम प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर अरूण जोशी, सर्वद्वितीय प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर सञ्जीव खड्का, सर्वतृतीय प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर विनिता बस्नेत, अध्ययन प्रथम प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर मृगेन्द्र कुमार सिंह यादव, कवाज एवं शारीरिक व्यायाम प्रथम प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर विजय सुनार, चाँदमारी प्रथम प्रशिक्षार्थी प्राविधिक प्रहरी निरीक्षक डाक्टर विशाल थापा र प्रहरी कारवाही तथा युक्ति प्रथम प्रशिक्षार्थी प्राविधिक प्रहरी नायब निरीक्षक आर्किटेक्ट वरूण सहनीलाई पुरस्कार एवं प्रमाणपत्र प्रदान गरेका छन्। साथै उनले तालिम सम्बन्धी गतिविधि समेटिएको पुस्तक संकल्पको विमोचन समेत गरेका छन्। समारोहलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले समाजमा शान्ति, सुरक्षा, अमन कायम गर्ने तथा अपराध रोकथाम एवं अनुसन्धान गर्न नेपाल प्रहरी राज्यको एकमात्र निकायको रूपमा रहेको चर्चा गर्दै विपद व्यवस्थापन लगायत अन्य संवेदनशील र जटिलपूर्ण अवस्थामा समेत अग्रपंक्तिमा रहेर आम नागरिकमा सेवा प्रवाह गर्ने महत्वपूर्ण सुरक्षा निकायमा आबद्ध भई निर्दिष्ट जिम्मेवारी वहन गर्न पाउनु आफैमा गौरवको विषय भएको उल्लेख गरेका छन्। नेपाल रेडक्रसले मनसुन जन्य विपदबाट प्रभावित 1273 परिवारलाई राहत सामग्री उपलब्ध गराएको जनाएको छ। असोज 11, 12 र 13 गते आएको अविरल वर्षापछि आएको बाढ़ी पहिरोबाट प्रभावित 1273 परिवारलाई रेडक्रसले राहत सामग्री उपलब्ध गराएको जनाएको हो। पीड़ितलाई स्थानीय सरकारसँग मिलेर राहत र उद्धारको कामलाई अघि बढाइएको जनाएको छ। जसमध्ये 482 परिवारलाई गैर खाद्य सामग्रीहरूको सेट उपलब्ध गराइएको रेडक्रसका विपद व्यवस्थापन विभागका निर्देशक सागर श्रेष्ठले बताए। उनले सरकारले तोकेको विपद संकटग्रस्त क्षेत्रमा स्थानीय सरकारसँग मिलेर पीड़ितलाई राहत र उद्धार गर्ने कामलाई अघि बढाइएको बताए। उनले सो क्षेत्रमा पीड़ितहरूको एकिन डाटा संकलन गर्न उनीहरूलाई राहत र उद्धार गर्न कम्तीमा 1000 स्वयंसेवक परिचालन गरिएको पनि जानकारी दिए। टेलिफोन, विद्युत, सड़क अवरुद्ध हुँदा पीड़ितको एकिन विवरण तयार पर्ने काममा पनि केही ढिलाइ हुन गएको रेडक्रसले जनाएको छ। विभागका अनुसार यस वर्षको मनसुनबाट 63 जिल्लामा प्रभावित रहेका छन्। तीमध्ये पीड़ित 948 घर परिवारलाई 15,000का दरले आर्थिक सहायता प्रदान गरिएको पनि विभागका निर्देशक श्रेष्ठले बताए। यस वर्षको मनसुन शुरू भए यता 381 जनाको मृत्यु भएको, 375 जना घाइते भएको र 73 जना हराइरहेको रेडक्रसको तथ्याङ्कमा उल्लेख गरिएको छ। रेडक्रसले यस वर्षको मनसुन यता 781 परिवारलाई गैर खाद्य सामग्री वितरण, 1046 जना स्वयंसेवक परिचालन, 2080 वटा तिरपाल वितरण, 1853 वटा कम्बल वितरण, म्याट्रेस 600, 66,448 रोल डोरी वितरण गरेको जनाएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार मुलुकभित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानी आकर्षित गरी स्वदेशमै मर्यादित रोजगारीका अवसर सिर्जना गर्न क्रियाशील रहेको बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघको 26औं क्षेत्रीय परिषदको उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले वर्तमान सरकार मुलुकभित्रै औद्योगिक वातावरण तयार गरी वैदेशिक र निजी लगानी आकर्षित गर्ने योजनामा रहेको बताए। उनले औद्योगिक क्षेत्रमा वैदेशिक र निजी लगानी वृद्धि भएमा स्वदेशमा नै मर्यादित रोजगारीका अवसर सिर्जना गर्न सकिने उल्लेख गरे। उनले असल औद्योगिक वातावरण तयार गर्न ट्रेड युनियन कर्मीको भूमिका महत्वपूर्ण रहेको बताए। अर्थमन्त्री पौडेलले वर्तमान सरकार श्रमिक र उद्यमी व्यवसायीहरूबीच सुमधुर सम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने नीति लिएको उनले बताएका छन्। उनले श्रमिकका मुद्दाहरू कुनै एउटा मुलुकको मात्र नभई विश्वव्यापी साझा समस्याको रूपमा रहेको पनि बताए। श्रमिकका मुद्दाहरू विश्वव्यापी साझा समस्याको रूपमा रहेको भन्दै यस्ता समस्या सामूहिक प्रयासबाट मात्रै समाधान गर्न सकिने बताएका छन्। उनले भने श्रमिकका मुद्दाहरू कुनै एउटा मुलुकको मात्र नभएर विश्वव्यापी साझा समस्याको रूपमा रहेका छन्। सामूहिक प्रयासबाट मात्रै त्यस्ता समस्याहरू समाधान गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। उनले सरकारले सबैले काम गर्न पाउने अधिकार सुनिश्चित गर्दै श्रम शक्तिलाई देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा आत्मसात गरेको बताए। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमा नै रोजगारी सिर्जना अभिवृद्धि गर्ने नीति सरकारले लिएको पनि उनको भनाइ छ। म्याग्दीको धौलागिरी हिमाल आरोहण गर्न गएका 5 जना रूसी पर्वतारोहीको मृत्यु भएको छ। आधार शिविरबाट आइतबारदेखि सम्पर्कविहीन भएका उनीहरूको शव मंगलबार भेटिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठका अनुसार अलेक्जेन्डर दुसेको, ओलेग कुरुग्लोभ, भ्लादिमिर चिस्तिकोभ, मिखाइल नोसेन्को र दिमित्री सालीले भोईको शव भेटिएको हो। आइतबार बिहान 11 बजेदेखि सम्पर्कविहीन भएका उनीहरूको हेलिकप्टरबाट खोजी गरिएको थियो। उनीहरू 7700 मिटरबाट खसेर 7100 मिटरमा झरेका थिए। आरोहण समूहका भालेरी समालोलाई हेली एभरेस्टको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ लगिएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। चौथो क्याम्पमा पुगेपछि माथि जान नसकेपछि भालेरी तल झरेका थिए। रुसी पर्वतारोहीको टोली 3 साता अघि धौलागिरीतर्फ गएको थियो। यही असोज 20 गतेबाट बाहिरिन थालेको मनसुन मंगलबार काठमाडौँ उपत्यकाबाट पनि बहिर्गमन भएको छ। नेपालको सुदूरपश्चिम प्रदेश लगायत कर्णाली प्रदेशका धेरै तथा लुम्बिनी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानबाट असोज 20 गते मनसुन बाहिरिएको थियो। मंगलबार काठमाडौँ उपत्यकासहित बागमती प्रदेशको पश्चिमी भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागका थोरै स्थानबाट मनसुन बाहिरिएको हो। हाल कोशी प्रदेश लगायत मध्य प्रदेश र बागमती प्रदेशको पूर्वी भूभागमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। सन् 2024 वर्ष चिनिया राष्ट्रिय दिवसको विदामा चीनले पर्यटन क्षेत्रमा उल्लेख्य प्रगति गरेको छ। एक सातामा 76 करोड़ पर्यटकले चीनको भ्रमण गरेका छन्। चीनको संस्कृति तथा पर्यटन मन्त्रालयको तथ्याङ्क केन्द्रको अनुमानित तथ्याङ्क अनुसार साताव्यापी राष्ट्रिय दिवसको विदामा 76 करोड़ 50 लाखले विभिन्न प्रान्तमा भ्रमण गरेका छन्। साताव्यापी भ्रमण गर्नेहरू अधिकांश आन्तरिक पर्यटक हुन्। गत वर्षको तुलनामा सोही अवधिमा यस वर्ष 5.9 आन्तरिक पर्यटकको संख्यामा प्रतिशतले वृद्धि भएको छ, जसका कारण राजस्व एवं राष्ट्रिय आमदानी बढेको देखिन्छ। आन्तरिक पर्यटकहरूको भ्रमणले कुल 7 अर्ब 81 करोड़ 70 लाख चिनिया युयान खर्च गरेका छन्। बंगलादेशका अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले चुनावका लागि मिति तोक्न अस्वीकार गरेका छन्। उनले चुनावअघि सुधार आवश्यक रहेको बताएका छन्। गत अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहको परिणामस्वरूप पूर्व प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरी नोबेल शान्ति पुरस्कार विजेता युनुसलाई बंगलादेशको अन्तरिम सरकार प्रमुख नियुक्त गरिएको थियो। कार्यवाहक सरकारको नेतृत्व गरिरहेका युनुसले प्रथम आलो अखबारले प्रकाशित गरेको अन्तर्वार्तामा आफूमध्ये कसैको पनि लामो समयसम्म सरकारमा बस्ने लक्ष्य नभएको बताए। सुधार महत्वपूर्ण छन्, तपाई भन्नुहुन्छ चुनाव गर, हामी चुनाव गर्न तयार छौं, तर सुधार नहुँदासम्म चुनाव गर्नु गलत हुनेछ, युनुसले भने। हसिनाको 15 वर्षको शासनकालमा विरोधीहरूको सामूहिक नजरबन्द र गैर न्यायिक हत्यासहित व्यापक मानवाधिकार हनन भएको थियो। हसिना सरकारले अदालत र निजामती सेवाको राजनीतिकरण सहित शक्ति दुरूपयोग गरी एकतर्फी चुनाव गरेको आरोप लगाइएको थियो। युनुसले सार्वजनिक प्रशासनको विरासत पूर्ण रूपमा बिग्रिएको बताउँदै यसलाई भविष्यमा निरङ्कुशतामा फर्कनबाट रोक्न व्यापक सुधारको आवश्यकता रहेको उल्लेख गरेका छन्। युनुसले हसिनाको सरकार अपदस्थ भएपछि हत्याको आरोपमा पक्राउ परेका धेरै राजनीतिज्ञ र वरिष्ठ अधिकारीमाथिका उजुरी पनि खारेज गरेका छन्। युनुसको कार्यवाहक सरकारले हसिनाको शासनकालका वरिष्ठ व्यक्तिहरूमाथि मुद्दा चलाउने आरोप लगाएको छ। रूसी र चिनिया नौसेनाका जहाजहरूले प्रशान्त महासागरको उत्तरपूर्वी भागमा संयुक्त गस्ती गरेको रूसी सेनाले बताएको छ। जहाजहरूले पनडुब्बी विरोधी रणनीतिको अभ्यास गर्न युद्ध अभ्यास गरेर अघि बढेको बताइएको छ। दुई मुलुकले संयुक्त सैन्य अभ्यास गरेपछि यो गस्ती गरिएको हो। दुवै मित्र राष्ट्रबीच घनिष्ठ सम्बन्ध कायम हुँदा नेटोले बेजिङलाई मस्को युक्रेन युद्धको समर्थक भनेको छ। सेप्टेम्बरको प्रारम्भमा दुवै पक्षले संयुक्त समुद्री गस्तीमा भाग लिने र चीनले रूसको ओसन 2024 रणनीतिक अभ्यासमा भाग लिने चीनले बताएको थियो। जुलाईमा दुवै मुलुकले दक्षिणी चीनको ग्वाङडोङ प्रान्तको झान्ज्याङ शहर वरपरको जल र हवाई क्षेत्रमा संयुक्त अभ्यास गरेका थिए। रूस र चीनले हालैका वर्षहरूमा सैन्य र आर्थिक सहयोग बढाएका छन्। दुवैले पश्चिमी प्रभुत्व विरूद्ध खास गरी विश्व मामिलामा अमेरिकी प्रभुत्व भनेर बुझ्ने कुराको विरोध गरिरहेका छन्। दुवै मुलुकले मस्कोले सन् 2022मा युक्रेनमा आक्रमण शुरू गर्नु केही समय अघि सीमाहीन साझेदारीको घोषणा गरेका थिए। अन्तमा खेलखबर। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो कार्तिक 1 देखि साफ महिला च्याम्पियनसिप 2024 आयोजना गर्ने भएको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी संघले दक्षिण एसियाली फुटबल महासंघ साफको तालिका अनुसार कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रंगशालामा साफ महिला च्याम्पियनसिप 2024 आयोजना गर्न लागेको जानकारी दिएको हो। प्रतियोगितामा नेपाल लगायत मालदिप्स, पाकिस्तान, श्रीलंका, भारत, भुटान र बंगलादेशले सहभागिता जनाउँदैछन्। प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। हाल 27 जना खेलाड़ीहरू एन्फाको बन्द प्रशिक्षणमा सहभागी छन्। एन्फाले प्रतियोगिताको लागि टिकटिङ अधिकारको लागि सूचना जारी गरिसकेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान र सेन्ट जेभियर स्कूलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ।
नेपालमै आयोजना हुने महिला साफ च्याम्पियनसिपको सातौं संस्करणको तयारी पूरा भएको छ। नेपालमा तेस्रो पटक महिला साफ च्याम्पियनसिप आगामी कार्तिक 1 देखि 14 गतेसम्म हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै सातौं संस्करणको तयारी पूरा भएको जनाएको हो। यसअघि बंगलादेश, श्रीलंका, पाकिस्तान र भारतले समान एकपल्ट यसको आयोजना गरेको छ। सातौं संस्करणमा पाकिस्तान सहभागी नहुने चर्चा चलेको थियो। यद्यपि अहिलेसम्म त्यसबारे कुनै पनि जानकारी नआएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपालसहित मालदिप्स, पाकिस्तान, श्रीलंका, भारत, भूटान र बंगलादेश गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुल 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा छ। यो समूहमा श्रीलंका, मालदिप्स र भूटान गरी 4 राष्ट्र छन्। अर्को समूह एमा भने बलिया राष्ट्र भारत, पाकिस्तान र साबिक विजेता बंगलादेशले प्रतिस्पर्धा गर्ने तय छ। च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान भिड्दैछन्। आयोजक नेपालले भने कार्तिक 2 गते भूटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको शुरूआत गर्ने भएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले दशैंमा सन्तुलित खानपान नगरे पेटमा निम्तिन्छ समस्या, यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। दशैंमा सधैँभन्दा खानपान केही फरक हुन्छ। मासु र मसालेदार परिकारको उपभोग दशैंमा बढ्छ, तर सन्तुलन नमिलाई धेरै खानेकुरा खाने र व्यायाम नगर्दा यो बेला विभिन्न स्वास्थ्य समस्या निम्तने गरेको पनि पाइन्छ। दशैं शरद ऋतुमा पर्ने भएकाले खानेकुरा पनि राम्ररी पच्छ। त्यसैले यो बेला एकैपटक आवश्यकता भन्दा धेरै खानेकुरा खाने गरिन्छ। दशैंको बेला पारिवारिक भेटघाट धेरै हुन्छ। आफ्नो घर बाहेक आफन्त कहाँ पनि गएर पनि यसो केही खाइहालौं भन्ने हुन्छ। आफूलाई मन परेको कुरा खानेकुरा स्वाभाविक रूपमा पनि अलि बढी खाइहालौं भन्ने हुन्छ, तर खानाको मात्रालाई नियन्त्रण गर्न एकदमै जरुरी हुन्छ। दशैंमा यो खाने त्यो नखाने भन्दा पनि थोरै खाने, सन्तुलनमा खाने भन्ने कुरामा बढी ध्यान दिनुपर्छ। एकैचोटि धेरै खानुको सट्टा दिनभरिमा बरु 5 देखि 6 चोटि थोरै थोरै खान सकिन्छ। पहिले दशैंमा जस्तो खानपानको माहौल हुन्थ्यो त्यो अहिले परिवर्तन भएको छ। पछिल्लो समय दशैंमा मासुका परिकारसँगै प्रशोधित खानेकुरा जस्तो दालमोड, चिप्स, कोक, फेन्टा, मिठाई लगायत खानेकुरा पनि खाने गरिन्छ। तर यस्ता खानेकुराको सेवनबाट बचेर दशैंमा घरको खानेकुरालाई नै प्राथमिकता दिनु राम्रो हुन्छ। खानपानकै कारण पेटको समस्या निम्तिन सक्छ। दशैंमा मात्र होइन, अन्य बेला पनि हाम्रो खानपान धेरै परिवर्तन भएको छ, जसकारण पेटको समस्याका साथै अन्य विभिन्न समस्या निम्तने गरेको छ। आजभन्दा 20 वर्ष अगाडि मुटुको रोग लाग्ने सम्भावना 40 वर्ष नलागेकाहरूलाई हुन्छ भनिन्थ्यो, तर अहिले 20 वर्षपछि 30 देखि 35 वर्षको उमेरमा नै मुटुको समस्या देखिन थालेको छ। मधुमेह र रक्तचापको समस्या पनि त्यत्तिकै बढेको छ। हाम्रो बदलिँदो खानपानले नै यी समस्यालाई बढाइरहेको छ। एक दिन वा एक हप्ताको खराब खानपानले स्वास्थ्यमा समस्या निम्तने होइन, लामो समयदेखिको खराब खानपानका कारण मोटोपन र अन्य समस्या निम्तिन्छ। जसलाई कुनै दीर्घ रोग छैन उसले पनि दशैं भन्ने बित्तिकै टन्न मासु खाने, सँगै रक्सी पनि खाने, कोक फ्यान्टा खाने, दालमोड खाने गर्दा उसको पाचन प्रणालीलाई भार पर्छ र पेट सम्बन्धी समस्या निम्तिन्छ। यस्ता खानेकुरामा हाम्रो शरीरलाई आवश्यक पर्ने पोषक तत्व पाइँदैन। यस्ता रेडिमेड खानेकुराले खाना पकाउने, भाँडा माझ्ने कामलाई त सहज बनाएको छ, तर यस्ता खानेकुराले पाचन प्रणालीमा असर गर्छ, जसकारण पेट फुल्ने, ढ्याउ ढ्याउ आउने हुन्छ र ग्यास्ट्रिकको समस्या निम्तिन्छ। मासुको परिकारमा पनि धेरै चिल्लो प्रयोग गरेर बनाउने, एउटै तेलमा पटक पटक खाना पकाएको छ भने घरमै बनेको भए पनि यस्ता खानाले स्वास्थ्यमा असर गर्छ। यस्ता खानेकुरा पचाउन पनि गाह्रो हुन्छ। 40 वर्षको मान्छेले 20 वर्षको मान्छेले जसरी खाएर पनि भएन। एकैपटक टन्न मासु खाने, साथमा प्रशोधित खानेकुरा पनि टन्न खाने गर्न पनि भएन, नियन्त्रण गर्नै पर्छ। मासुको परिकार खाँदा एकैपटक धेरै परिकार खानुभन्दा बिहान पक्कु, दिउँसो भुटन र साँझ ग्रेभी गरेर थोरै थोरै र पटक पटक खानुपर्छ। यसरी थोरै थोरै गरेर खाँदा एकैपटक धेरै खाए जस्तो असर हुँदैन। गर्मीमा पानी पर्दा शीतल हुन्छ, तर धेरै पानी पर्यो भने बाढी आउँछ। त्यस्तै खाना पनि थोरै सन्तुलनमा खायो भने स्वास्थ्यका लागि फाइदाजनक हुन्छ भने धेरै खाँदा हानिकारक। खानपानसँगै शारीरिक गतिविधिमा पनि ध्यान दिनुपर्छ। घरमा दैनिक आधा घण्टा व्यायाम गर्न सकिन्छ। खाना खाँदा सबैभन्दा पहिले सलाद र पछि अन्य खानेकुरा खानु राम्रो हुन्छ, किनकि सलादमा प्रशस्त मात्रामा फाइबर हुन्छ, जसले खानालाई पचाउन सहयोग गर्छ र शरीरमा एउटा कोटेड अर्थात् लेयर बनाएर धेरै खानेकुरा सोच्न दिँदैन। पहिले सलाद खाइयो भने अन्य खानेकुरा पनि कम रुच्छ। कसैको खाना खाने बित्तिकै ढल्कने बानी हुन्छ, कसैको भने राति अबेर खाना खाने र खाना खाने बित्तिकै सुत्ने बानी पनि हुन्छ। यसो गर्नु पाचन प्रणालीको लागि हानिकारक हुन्छ। अलिअलि चिल्लो त खानुपर्छ, तर तेलमा नै डुबाएर बनाएको खानेकुरा कम खाने, एउटै तेललाई पटक पटक तताएर प्रयोग गरिएन भने विभिन्न समस्याबाट बच्न सकिन्छ।
दशैं र रक्सी। रक्सी यसै पनि स्वास्थ्यका लागि लाभदायक होइन। यसले पाचन प्रणालीलाई सबैभन्दा बढी असर गर्छ। साथै धुम्रपान र तनावले पनि पाचन प्रणालीलाई नराम्रो असर गर्छ। दशैंमा तनाव त धेरैले लिँदैनन्, तर रक्सी र चुरोटको सेवन भने बढ्छ। सकेसम्म रक्सी नखाएकै राम्रो, खाए पनि नियन्त्रणमा खानु राम्रो हो। रक्सी 30 देखि 60 एमएल र बियर एक बोतलभन्दा बढी खानु हुँदैन। रमाइलोको रक्सी पिउने भन्ने गरिन्छ, तर रक्सीको रमाइलोले स्वास्थ्यमा नराम्रो असर गर्न सक्छ। चिल्लो मासु र सँगै रक्सीको सेवनले एक्युट प्यान्क्रियाटाइटिस, खाना पचाउने प्यान्क्रियास सुनिन्छ। धेरै मात्रामा रक्सी सेवनले रगत नै बान्ता हुन सक्छ। पहिले नै कलेजो र पेटको समस्या भएकाहरूले दशैंमा झन धेरै रक्सी खाँदा समस्या झन बढ्छ। त्यसैले दशैंमा खानपान र रक्सी दुवैमा नियन्त्रण गर्नुपर्छ। दशैंमा कतिपय बिरामी त मासु अड्किएर पनि अस्पताल भर्ना हुन्छन्। कसैमा दिशा पास नहुने समस्या भएर पनि अस्पताल जानुपर्छ। यस्ता समस्याबाट बच्न पनि खानपानमा नै ध्यान दिनुपर्छ। दशैं सबै नेपालीको महान पर्व हो, त्यसैले चिकित्सक पनि बिदामा हुन्छन्। अस्पतालमा इमर्जेन्सी बाहेकको सेवा उपलब्ध हुँदैन। त्यसैले रमाइलोसँगै आफ्नो स्वास्थ्यको पनि ख्याल आफैले राख्नु राम्रो हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत दशैंमा सन्तुलित खानपान नगरे पेटमा समस्या निम्तिन सक्छ। यस सम्बन्धी हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।